Comparisons with tenses भनेको छ। अलिकति घुमाउरो छ, तर खासै घुमाउरो छैन, अलिक मजाले बुझ्छ है। एकदम बेसिक कुरा तिमीलाई बुझाउँछु पहिला। बेसिक कुरा के बुझ फर्स्टमा, सपोज मलाई कोही दुईटा मान्छेको बारेमा कम्पेयर गर्नु छ है। अनारकलीको र मुन्नीको। अनारकली र मुन्नीमा दुवैमा ब्युटिफुल को छ, बढी ब्युटिफुल को छ? यो ब्युटिफुल के हो? एडजेक्टिभ हो। त मलाई यो अनारकली डिस्को चली अनि यो मुन्नी बदनाम हुई, यो दुईजनामा मलाई कम्पेयर गर्नु छ। सपोज है, दुवैजनाको बिचमा कम्पेरिजन गर्नु छ। यो कम्पेयर गर्दा मैले एडजेक्टिभ युज गरिरहेको छु। कुन एडजेक्टिभ? Beautiful adjective. यो दुवैमा को बढी सुन्दर छ? फर इक्जाम्पल अनारकली धेरै सुन्दर छ, यो मान धेरै सुन्दर छ, र मुन्नी त्यसको भन्दा कम छ, कम सुन्दर छ है। मुन्नी अनारकली भन्दा कम सुन्दर छ अनि मुन्नी भन्दा अनारकली धेरै सुन्दर छ। ब्युटिफुलको कम्पेरिजन, ब्युटिफुल एडजेक्टिभ लगाएर कम्पेयर गरिरहेको छु है त। अब यो कम्पेरिजन गर्दा हामीले दुईटा तरिकाले गर्नुपर्ने हुन्छ। एउटा हुन्छ हामीले कम्पेरेटिभ डिग्री युज गर्ने। कम्पेरेटिभ डिग्रीको मतलब हुन्छ या त त्यो एडजेक्टिभमा इआर लाग्छ और त्यो एडजेक्टिभमा मोर लाग्छ। यो हो कम्पेरेटिभ डिग्री। के हो यसलाई भन्छ? Comparative degree. Comparative degree use गर्नुपर्ने हुन्छ हामीले, कम्पेरेटिभ डिग्री युज गर्नुपर्ने हुन्छ है त। या त इआर लाग्छ और मोर लाग्छ, र यस्तो जहाँनिर आउँछ त्यस पछाडि जहिले पनि द्यान लाग्छ, र द्यान पछि जुन कम हुन्छ त्यो कमवाला चाहिँ यता लाग्छ है। इङ्ग्लिसमै लेख्देऊ लेस, लेसवाला। र जो धेरै हुन्छ, अब कुनै भर्ब होला, टेन्स होला या जे होला, धेरैवाला चाहिँ यता हुन्छ कि जो धेरै छ त्यो यता होला, यतामा मोर लेखिदिइरहेको छु बरु होइन। जो बढी छ जस्तै सुन्दर छ ब्युटिफुलमा, जो धेरै ब्युटिफुल छ त्यो यता लेख्ने र जो कम ब्युटिफुल छ त्यो यता लेख्ने, र बिचमा इआर और मोर लगाउने त्यो एडजेक्टिभको अगाडि, र त्यसमा ध्यान लाग्छ। जहाँनिर इआर और मोर आयो भने ध्यान लाग्छ, कम्पेरेटिभ डिग्री। र यो सेन्टेन्स जहिले पनि अफर्मेटिभ हुन्छ, यसलाई हामीले नेगेटिभमा लेख्न मिल्दैन है। अब यहाँ कुरा आउँछ, अब अर्को कुरा सम्झिहाल। र यो कमवालालाई यदि यता लेख्छु भने, कमवालालाई यता लेख्छु, यो लेसलाई मैले यता लेखेँ भने है, अब यो जुन टेन्सको छ त्यो टेन्स र यहाँ नट लागिहाल्छ कि, नट लागिहाल्छ। र नट लागेपछि यहाँ अब के लेख्ने? एज लेख्ने, र एज पछि यो जुन एडजेक्टिभ छ त्यसको रुट एडजेक्टिभ लागिहाल्छ है। अनि त्यसपछि फेरि एज लाग्छ, अनि त्यसपछि जुन यो धेरैवाला छ त्यो धेरैवाला यता आइहाल्छ, मोरवाला यता आइहाल्छ। अब यति पढ्दासम्म धेरैजनाको दिमागमा अहिलेसम्म केही छिरे छैन होला, अहिलेसम्म बुझेको छैन होला, त अब बुझ के हुन्छ। अब म लेखिरहेको छु इआर र मोर पहिला बुझ कसरी लगाउने। त यसको लगाउने एकदम सजिलो तरिका छ। जुन यहाँनिर एडजेक्टिभ दिएको छ त्यो एडजेक्टिभ यदि स्मल वर्ड हो, त्यसको रुल कस्तो हुन्छ? वान सिलेबलको यदि वर्ड छ भने त्यसमा इआर लगाउने। फर इक्जाम्पल टल दिएको छ, टल, टल एकैचोटिमा निस्किन्छ नि, यो वान सिलेबल भयो क्या। प्रोनाउन्स गर्ने बेलामा जतिचोटि साउन्डमा निस्किन्छ नि त्यो हो सिलेबल। सो मान मैले भने टल, टल एकैचोटिमा निस्किन्छ, यसको कम्पेरेटिभ बनाउँदा मैले टलर गर्नुपर्छ कि टलर। लङ, लङ एकैचोटिमा निस्किन्छ त यसको लङ्गर गरिदिएँ। तर त्यहीँनिर म गर्छु ब्युटिफुल। अब हेर त यो ब्युटिफुल प्रोनाउन्स गर त, ब्युटिफुल, ब्युटिफुल तिनचोटिमा निस्किन्छ। हो, त्यस्तो लङ वर्ड पऱ्यो भने यसको अगाडि चाहिँ हामीले मोर लगाउनु पर्छ कि, यही हो। इन्टेलिजेन्ट, इन्टेलिजेन्ट हेर त, इन्टेलिजेन्ट भयो भने इन्टेलिजेन्टको स्पेलिङ के हुन्छ अरे? यही हो ल, इन्टेलिजेन्ट। अब इन्टेलिजेन्ट के हो त? लङ वर्ड हो। लङ वर्ड छ भने इन्टेलिजेन्ट तिन, यो पनि थ्री सिलेबल छ, मोर लाग्ने। सो जुन वर्ड सिम्पली बुझ्दा के गर्ने, जुन वर्ड अलिक ठुलो होला प्रोनाउन्स गर्दा दुई तिनचोटि रोकिनु पर्ने होला, त्यसको अगाडि मोर लगाउने र जुन सानो वर्ड छ त्यसमा इआर लगाउने, सिम्पल है। अब सपोज मलाई लेख्नु छ, मुन्नी र अनारकलीको बिचमा ब्युटिफुल एडजेक्टिभ लगाएर कम्पेयर गर्नु छ। मुन्नी भन्दा अनारकली धेरै सुन्दर छ, त म यो स्ट्रक्चरमा मानेर लगाउँछु। अनारकली धेरै छ, यसलाई यता अगाडि लेख्छु अनारकली, र कुन भर्ब लगाउँछु त्यही वर्ड लेख्दा हुन्छ is. Anarkali is, अब धेरै सुन्दर छ, मोर ब्युटिफुल then Munni. Munni भन्दा अनारकली धेरै ब्युटिफुल छ है, मुन्नी भन्दा अनारकली धेरै ब्युटिफुल छ, मोर ब्युटिफुल। अब यही कुरालाई म अर्को तरिकाले यहाँ लेख्छु, यो सेम हो, दुवैको मिनिङ सेम हो। अब यसमा के गर्छु, मुन्नीलाई म यता ल्याउँछु, मुन्नी, अब यो इज लेखेको छु त इज, अब यसलाई नेगेटिभ बनाउनु, is not, अब एज लेख्छु एज। अब रुट एडजेक्टिभ भन्नु भनेको यो मोर नलागेको या इआर नलागेको जुन एडजेक्टिभ हुन्छ त्यसलाई रुट भन्छ कि। यहाँनिर ब्युटिफुल हुन्छ, एज ब्युटिफुल एज अनारकली, यस्तो। Anarkali is more beautiful than Munni or Munni is not as beautiful as Anarkali. Anarkali जति मुन्नी सुन्दर छैन, मुन्नी भन्दा अनारकली धेरै सुन्दर छ। यो दुवैको मिनिङ सेम हो, भन्ने तरिका फरक। यस्तो तरिकाले यो सजिलो होला छ, अहिले सकेको छैन है, अहिले यो ट्रेलर हो। सो यो बेसिक कुरा हो, यस्तोलाई यसरी हामीले कम्पेरिजन गर्नुपर्ने हुन्छ है। अब यो कम्पेरिजनलाई एउटा मैले के गरेँ, यसमा गरेको छु कि यहाँनिर जो कम्पेरेटिभ डिग्री लगाउँदा मैले कम वालालाई यहाँ पछाडि गरेँ र धेरै वालालाई अगाडि गरिदिएँ, ठिक छ, अफर्मेटिभ सेन्टेन्स भयो। अर्कोमा मैले के गरेँ, कम वालालाई यता ल्याइदिएँ, धेरै वालालाई यता गरिदिएँ। र यो त जहिले पनि एज वाला जहिले पनि नेगेटिभ हुन्छ, यो जहिले पनि नेगेटिभ हुन्छ र इआर मोर वाला जहिले पनि अफर्मेटिभ हुन्छ, त्यसमा कुनै डाउट छैन, त्यसमा कुनै चेन्जेस हुँदैन। तर अब माना मैले यो कम वालालाई यता ल्याएँ र धेरै वालालाई यता लगेँ, यदि मैले त्यो लाँदिनँ, यो धेरैको ठाउँमा धेरै नै रहन्छ। जस्तै यो सेन्टेन्स बनाएँ नि, Anarkali is more beautiful than Munni, र यसकै यो बनाएँ त मुन्नीलाई मैले यता ल्याएँ, अनारकलीलाई उता लगेँ। मलाई यदि लानु छैन, अनारकलीलाई मलाई यहीँको यहीँ राख्नु छ, अनारकलीलाई मलाई यहीँको यहीँ राख्नु छ र यो मुन्नीलाई मलाई यहीँको यहीँ राख्नु छ, यहीँ राख्नु छ। मैले कसरी बनाउँछु? यहीँ राख्नु छ र स्ट्रक्चर मलाई यो युज गर्नु छ। अब हेर, मुन्नीलाई यहीँको यहीँ राख्नु छ, अनारकलीलाई यहीँको यहीँ राख्नु छ र स्ट्रक्चर चाहिँ मलाई यो नेगेटिभवाला युज गर्नु छ भने के गर्छु त? यसको लागि सजिलो तरिका के हुन्छ? बाँकी अनारकली is not as हो। अब यो नाउन यहाँनिर एक्सचेन्ज भएन भने, यदि त्यही मुन्नीको ठाउँमा मुन्नी, अनारकलीको ठाउँमा अनारकली रह्यो भने अब के गर्ने? यो ब्युटिफुल जुन एडजेक्टिभ छ, यो एडजेक्टिभलाई म चेन्ज गरिदिन्छु। के गरिदिन्छु? चेन्ज गरिदिन्छु। ब्युटिफुलको उल्टो के हुन्छ? अग्ली हुन्छ। यहाँनिर लेखिदिन्छु ugly. So Anarkali is not as ugly as Munni. Munni जति अग्ली अनारकली छैन भनेपछि अनारकली धेरै सुन्दर छ है। सो यो सेन्टेन्स लेख्नु या यसको सट्टामा यो लेख्ने कुरा त्यही हो। अब मान सपोज, अब मैले मान यो सेन्टेन्स यसरी लेखेको छु या यो सेन्टेन्स यसरी लेखेको छु, मान मलाई यो अनारकली यहाँ नराखेर यो यहीँ रहन्थ्यो र मुन्नी यहीँको यहीँ रहन्थ्यो र यसलाई मैले यो स्ट्रक्चरमा बनाउनु छ भने म के गर्छु? मुन्नीलाई यहाँ राखेर र अनारकलीलाई मैले यता राखेर है यो स्ट्रक्चर अनुसार र यो कम्पेरेटिभवाला लगाउँछु भने मैले के गर्नुपर्छ? त्यहाँ लेख्ने अनारकली इज, के गर्ने? यो एडजेक्टिभलाई उल्टो गरिदिने के, सिम्पल छ। यो चेन्ज भयो भने एडजेक्टिभ सेम रहन्छ, यदि यो चेन्ज भएन भने एडजेक्टिभ चाहिँ उल्टो आइदिन्छ कि। अब यहाँ मुन्नी इज, यहाँ कम्पेरेटिभ डिग्री लगाउनु छ भने अग्लीको कम्पेरेटिभ के हुन्छ? अग्लियर हुन्छ, अग्लियर हुन्छ, uglier. Munni is uglier than Anarkali. यो अनारकली यतै अटिहाल्यो, अनि दुब्ली पातली छ, अनारकली जिरो फिगर छ क्या, यतै अटिहाल्यो भएर Munni is uglier than Anarkali. पछि एउटै कुरालाई चारवटा तरिकाले बनायो कि। अब तिमी यो दुईटा युज गर्न सक्छौ, यो दुईटा युज गर्न सक्छौ, एउटा यो र अर्को यो युज गर्न सक्छौ, एउटा यो र अर्को यो युज गर्न सक्छौ, तिमी जुन पनि युज गर।
यहीँनिर छ कन्फ्युजन। यो कन्फ्युजन केही पनि होइन, मैले क्लियर गरिदिएँ, तर गर्नु के छ, तिमीलाई दिमाग लगाउनु छ। कहीँ यसलाई एक्सचेन्ज गर्नुपर्ने होला, त्यही एडजेक्टिभ रहन्छ, र कहीँ के गर्नुपर्छ, एडजेक्टिभलाई नै उल्टो गरिदिने के, अग्लीको उल्टो ब्युटिफुल, ब्युटिफुलको उल्टो अग्ली, त्यो लगाएर बनाइदियो भने बाँकी त्यही रहन्छ। त्यही हामीले गर्नुपर्ने छ है त। सो यो भयो बेस कुरा। यसको स्क्रिनसट ल्याऊ। अब म छिर्छु क्वेसनमा अनि बुझिहाल्छु। म माथि बेला मेट्छु, स्क्रिनसट ल्याऊ तिमीहरू भने ठिक छ। अनारकली डिस्को चली मेट्छु है तल स्ट्रक्चर इक्जाम्पल चाहिँ रहन दिन्छु। ओके, अब क्वेसनमा लेख्छु 12.6 को। यसको बुकैबाट गर्दा हुन्छ, किनभने ओल्ड इज पनि यही क्वेसन्सहरू दिएको छ, अलिकति पनि चेन्जेस छैन। यहाँ दिएको छ the exam is not usually beautiful, beautiful लेखाइहालेछ। The exam is not usually very difficult सम्म यो ब्युटी मेरो दिमागैबाट गइरहेको छैन है। Very difficult, but this year it was quite tough. अब हेर, यहाँनिर क्वेसन छ, the exam is not usually very difficult, but this year it was quite tough. हेर, अनि टाइटल के छ, कम्पेरिजन्स विथ टेन्सेस। टेन्सेसको कम्पेरिजन गर्नु छ। टेन्सेस भन्नु भनेको अलग अलग टेन्स छ नि। यहाँ it was quite tough was छ, यहाँ is not equally छ, युजुअली छ। अब हामीले अब सेन्स मिलाउनु पर्यो दुइटै टेन्सको। यहाँ के भन्यो फर्स्ट वालामा, the exam is not usually very difficult. Exam प्राय धेरै डिफिकल्ट हुँदैन। धेरै डिफिकल्ट प्राय हुँदैनको मतलब के, सजिलो हुन्छ। इक्जाम धेरै डिफिकल्ट नहुनुको मतलब के, सजिलो हुन्छ। भनेपछि यो भन्न के खोज्यो, इक्जाम इजी हुन्छ भन्न खोज्यो। यही कुरा हामीलाई फाइन्ड आउट गर्नु छ। अलिकति कमन सेन्स, यो स्ट्रक्चर यो एक्सर्साइजमा अलिकति कमन सेन्स युज गर्नुपर्ने हुन्छ है। The exam is not usually very difficult, exam प्राय धेरै डिफिकल्ट हुँदैन भन्नुको मतलब के बुझ्छौँ हामीले, कि इक्जाम सजिलो हुन्छ। अनि त्यसै भन्यो बट this year, तर यो पालि it was quite tough. यो पालि चाहिँ के भयो, टफ भयो। यो पालि अलिकति गाह्रो भयो, टफ भयो। अब हामीसँग अब भयो दुईटा एडजेक्टिभ। अब यो कम्पेरिजन गर्नु छ। कम्पेरिजन गर्दा एउटा सेन्टेन्स यो, अर्को सेन्टेन्स यो, कुनलाई अगाडि कुनलाई पछाडि राख्ने त सिधा कुरा। अब हामीसँग अब दुईटा अब एडजेक्टिभ, पहिला एडजेक्टिभ सिलेक्ट गर्नु पर्यो। अब यहाँनिर एउटा एडजेक्टिभ हाम्रो नजरमा आइरहेछ इजी, अर्को एडजेक्टिभ यहाँ आइरहेछ टफ। दुवैमध्ये जुन लगाएर पनि बनाउन सक्छौँ। यदि मैले इजीवाला एडजेक्टिभलाई अगाडि लिइरहेको छु भने त बढी इजी कुन छ, यो वाला, यो सेन्टेन्सलाई अगाडि राख्छु। मानव म यदि टफवालालाई राखिरहेको छु भने बढी टफ कुन भएको छ, यो वाला, त यसलाई अगाडि राख्छु। जुन धेरै छ त्यसलाई अगाडि राख्ने, कम वालाले पछाडि राख्ने, अफर्मेटिभ बनाउने है त। सपोज म इजीवाला बनाउँछु, इजीवाला बनाउँछु भने कसरी हुन्छ होला? म यो सेन्टेन्सलाई लेख्छु, the exam is. अब हेर, मैले कम्पेरेटिभ बनाइरहेको छु। कम्पेरेटिभ के हुन्छ, जहिले पनि अफर्मेटिभ सेन्टेन्स हुन्छ, नेगेटिभ त होइन। The exam is usually, अब इजीको कम्पेरेटिभ के हुन्छ, इजियर। कतिजनालाई अहिले पनि कन्फ्युजन, यो भेरी डिफिकल्ट थियो, सरले इजी कहाँबाट लेखिदियो? यो not very डिफिकल्टको मतलब के हुन्छ, इजी। हामीलाई एडजेक्टिभ खोज्नु छ एउटा, त not very डिफिकल्टको मतलब इजी भन्न खोजेको। त्यही भएर मैले आफू सेन्स लगाउनु, कमन सेन्स लगाउनु पर्यो हो। So the exam is usually easier, exam प्रायः सजिलो हुन्छ। इजियर द्यान, इजीको यो हुन्छ इजियर हुन्छ, वाइ हटाएर आइआरलाई इजियर द्यान। अब के त यो पालिबाट लेख्ने, easier than it was this year. अब यसरी लेख्दा चाहिँ के हुन्छ, it was अगाडि आउँछ, यो इट भनेको इक्जाम र यो this year time चाहिँ पछाडि गइहाल्छ क्या। So the exam is usually easier than it was this year. यो पालि जति भयो त्योभन्दा प्राय इजी हुन्छ। यसको मतलब के, यो पालि गाह्रो भएको थियो, प्राय चाहिँ इजी हुन्छ। अब यही कुरालाई मलाई लेख्नु पर्नेछ। यही कुरा म लेख्न के गर्छु, अब मलाई यो तरिका चाहिँ ठिक लाग्छ क्या।
यो दुइटाले चेन्ज नगर्ने कि बिचमाको यसलाई चेन्ज गरिदिने। त यसलाई जस्ताको त्यस्तै लेख्छु, the exam is not. अब नेगेटिभ बनाउँछु किनभने एज लगाउनु छ। The exam is not usually, अब एज लगाउनु छ। त मैले यतापट्टिकोलाई यतै सेन्टेन्स यतै राखिदिएँ, यताको सेन्टेन्सलाई मैले यतै राखेँ भने मैले के चेन्ज गर्नुपर्छ? यो एडजेक्टिभलाई चेन्ज गर्नुपर्छ है त, एडजेक्टिभलाई चेन्ज गर्नुपर्छ। अब इजीको उल्टो के हुन्छ? इजीको उल्टो डिफिकल्ट पनि हुन्छ। अर्को यहाँ अलरेडी टफ दिएकै छ, यो टफ यसकै उल्टो त हो नि त, हामी टफ लगाउन सक्छौँ। As tough as, as tough as, अनि बाँकी सारा it was this year. यो पालि जति इक्जाम प्राय टफ हुँदैन। यसको मतलब के? यो पालि जति प्राय इक्जाम टफ हुँदैन, यसको मतलब प्राय इक्जाम इजी हुन्छ। त्यो दुवैको मिनिङ सेम हो। त कसैले यसलाई बनाउन सक्छ, सजिलो लाग्छ भने। मान म यसलाई लिएर बनाउँछु है, तिमीहरू चारवटा नबनाउने, फेरि दुईवटा मात्रै बनाउँछ। यो चाहिँ तरिका एकदम सजिलो लाग्यो मलाई। यसको सट्टा मलाई टफ लगाएर बनायो त टफ लगाएर बनायो भने यो सेन्टेन्सलाई यता ल्याउँछु, this year, this year. अब यो इट के हो? इक्जाम हो। त फर्स्टमा लेख्दा हामी नाउन लेख्छौँ, the exam was. टफको कम्पेरेटिभ के हुन्छ? Tougher, tougher than. This year the exam was tougher है than it usually is. Usually भने जुन छ नि एडभर्ब, त्यो जहिले पनि भर्बभन्दा अगाडि आउँछ। यदि त्यो त्यसपछि कुनै नाउन एडजेक्टिभ छैन भने त्योभन्दा अगाडि आउँछ, it usually is. अब यसैलाई फेरि म लेख्छु this year, यो this year अगाडि लेख्दा चाहिँ कमा दिनुपर्छ है। The exam was not, यताको यतै राखिदिएँ, उताको उतै राखिदिएँ। त के गर्छु अब? एज लगाउँदा यो टफको उल्टो के हुन्छ? Easy, as easy as it usually is. अब यो दुईटा पनि लेख्दा सही छ, यो दुईटा पनि लेख्दा सही छ। भनेपछि तिमीले कमन सेन्स लगाएर कुन एडजेक्टिभ युज गर्नु छ त्यो बुझ्नुपर्छ। यदि त्यो कुन एडजेक्टिभ युज गर्नुपर्छ बुझेनौ भने तब यो जोर के झटका है जोरो से लगा भइहाल्छ, गाह्रो भइहाल्छ। ठिक छ? भनेपछि यो चाहिँ तिमीले गर्नुपर्ने भयो है त। यसमा ध्यान दिने, कुन एडजेक्टिभ लगाउनु छ त्यो बुझिहाल्यो भने मजाले भइहाल्छ है त। म अर्को पनि एउटा इक्जाम्पल दिन्छु। ओके, अर्को एउटा तिमीलाई दुईटा मात्रै बनाउनु छ है। तिमी यो दुईटा बनाऊ, यो दुईटा बनाऊ, या एउटा यो बनाऊ, एउटा यो बनाऊ, एउटा यो बनाऊ, एउटा यो बनाऊ, जुन पनि बनाउन सक्छौ है। यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन है। अर्को सपोज मैले 2 नम्बर क्वेसन नै बनाउँछु। I had imagined my landlady would be in her 50s, but she turned out to be 30. यो क्वेसन हेर है, बबाल क्वेसन छ, हेर के भन्छ। I had imagined, मैले इमेजिन गरेको थिएँ, मैले सोचेको थिएँ, I had imagined my landlady would be in her 50s. Landlady घरबेटी, मैले घरबेटीको बारेमा सोचेको थियो कि फिफ्टिजको होला। फिफ्टिज भन्नु भनेको 50-52 वर्षको होला, 50देखि 60को बिचलाई फिफ्टिज भन्छ, फिफ्टिजको होला। सो भन्छ I had imagine my landlady would be in her 50s. मैले सोचेको थिएँ कि मेरो ल्यान्डलेडी, मेरो घरबेटी 50-52 वर्षको होलै भनेर सोचेको थिएँ। बट तर she turn out to be 30, त उनी त जम्मा 30 इयर्सको थियो, जम्मा 30 इयर्सको। टर्न आउट टु बी 30को मतलब के? She was 30 है, 30 वर्षको थिइन्, she was 30। हामीले सेन्टेन्स मिलाउन पनि सिक्नुपर्छ है टेन्सहरूमा, आफैले पनि सेन्टेन्स इजीवाला बनाइदिने है। She turn out to be 30 मतलब she was 30, 30 वर्षको थिए। अब यहाँनिर कहाँ एडजेक्टिभ छ? कतै पनि छैन, एडजेक्टिभ छैन त आफूले कमन सेन्स लगाऊ।
मैले सोचेको थिएँ मेरो घरपट्टि फिफ्टिजमा होला, त फिफ्टिजमा होला सोचेको थिएँ, यसको मतलब मैले के सोचेको थिएँ कि बुढिया होला, बुढिया सोचेको थिएँ नि, फिफ्टिजमा थियो, 50-52 वर्षको थियो होला भनेर सोच्नु भनेको के बुढिया भनेर सोचेको थिएँ है त। तर कतिको निस्क्यो? 30को निस्क्यो। 30को निस्क्योपछि यो के भयो त? जवान भयो, जवान निस्क्यो। यो हामीले एडजेक्टिभ यहाँनिर सोच्नुपर्ने हुन्छ। फिफ्टिजको सोच्नु भनेको ओल्ड, अनि 30को भयो निस्किनु भनेको यङ। अब तिमी यसमध्ये यसलाई लिएर बनाउँछौ त यो सेन्टेन्सलाई अगाडि, यसलाई लिएर बनाउँछौ यो सेन्टेन्सलाई लिएर यो सेन्टेन्स अगाडि, तिमी जुन लेखे पनि भयो, ठिक छ। म यसलाई लिएर बनाउँछु, जवानवाला मलाई बढी मनपर्छ। माने यो सेन्टेन्सलाई मलाई यता लेख्नु छ, त मैले यसलाई लेख्दा she turn out to be लेख्दा पनि भइहाल्छ, या यसलाई म सजिलोको लागि के गरिदिन्छु, सी वाज, ए सी नलेख फर्स्टमा, किनभने फर्स्टमा लेख्दा मैले नाउन लेख्नुपर्छ कि। सी कसको लागि हो? My land लेडीको लागि। My landlady was younger, यङको comparative के हुन्छ? इआर लगाएर यङ्गर। अब कसैलाई यहाँ कन्फ्युजन भयो, मैले वाज लेखिदिएँ, तिमी वाज नलेखेर यहाँ टर्न आउट टु बी लेखे पनि त्यो राइट हो। My landlady turn out to be younger लेखे पनि राइट हो है। त्यो कन्फ्युज चाहिँ नफेरि फेरि अहिले अनम्युट गर्दा त्यही नसोध्नु है, फेरि रिस उठ्छ मलाई। My landlady was younger लेख्नु, यो वाजको सट्टामा my landlady turn out to be लेखे पनि कुरा त्यही हो, सम्झिराख्ने है, मलाई सजिलोको लागि लेखिरहेको छु। My landlady was younger, अब लेख्छु द्यान, द्यान मेरो ल्यान्ड लेडी त जवान थिइन्, के को भन्दा? मैले सोचेको भन्दा, मैले सोचेको भन्दा त हो नि, द्यान I had imagined, मैले जति सोचेको थिएँ त्यसको भन्दा, कसको बारेमा सोचेको? ल्यान्ड लेडीको बारेमा। त अब यसको बारेमा दोबारा लेख्दा म यहाँ के गर्छु? अब्जेक्टमा हर टु बी भयो, बाँकी अब सब लेख्नु पर्दैन, किनभने टु बी आयो भने यो सबैलाई जनाइदियो कि टु बी लेख्नु। My landlady was younger than I had imagine her to be, जति वर्ष कि मैले इमेजिन गरेको थिएँ त्योभन्दा जवान निक्ली। अब यही कुरालाई म के गर्छु, अर्को तरिकाले बनाउँछु। My landlady was not as लगाउँछु, मैले यताको यतै राखेको छु। यङको उल्टो के हुन्छ? ओल्ड लेख्दा हुन्छ, as old as. My landlady was not as old as, अनि के छ त्यो लेख, I had imagined her to be. जति वर्ष कि मैले इमेजिन गरेको थिएँ त्यति बुढिया चाहिँ थिएन, मतलब जवान थिए। यो दुवै कुरा सेम हो है त। अब कसैले यो ओल्डलाई राखेर बनाउँछ भने ओल्डलाई पनि राखेर बनाउन सक्छौ है त। ओल्डलाई राखेर बनाऊ, I had इमेजिनदेखि नै लेख्दा हुन्छ। I had imagined my landlady, I had imagined my landlady to be. अब यो would be in her fifties लेख्नु परेन, अब त्यसको सट्टा के गर्न सक्छौ? टु बी, यस्तो गर्दा हुन्छ। I had imagine my landlady to be older, ओल्डको के हुन्छ? ओल्डर देन सी वाज लेख्दा पनि हुन्छ, या she turn out to be लेखे पनि हुन्छ है। सेन्टेन्स यताउता तोड मरोड गर्न मिल्छ, त्यो रङ हुँदैन। तिमीलाई यदि कन्फ्युजन लाग्छ भने she turn out to be लेखे पनि हुन्छ है त। यस्तो I had imagine my landlady to be older than she was है त। ओके, अब यसैलाई म अर्को तरिकाले बनाउँछु। I had not imagined my landlady to be, अब यो नेगेटिभ बनाइदिएँ, टु बी। अब ओल्डको उल्टो के हुन्छ? Young, as young as she was. जति जवान उनी थिइन् त्यति मैले इमेजिन गरेको थिएन। तिमी जसरी बनाऊ यसरी त्यो 12.6 को बनाउने यो युनिटको सबभन्दा इम्पोर्टेन्ट चाहिँ यही छ है त।